नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत आठौं तह प्रदेश निजामती सेवा र स्थानीय सेवा अन्तर्गत विभिन्न पदहरूको जुन छ विज्ञापन खुलेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, सबै कुरा यसमा लेखिएको छ। मेडिकल अधिकृत स्वास्थ्य प्रदेश निजामती खुल्लामा छ, पद संख्या जम्मा 13 वटा, स्थानीयमा छ 4 वटा, प्रदेश निजामती खस आर्यमा छ 3 वटा, स्थानीयमा 1 जना, प्रदेश निजामती खस आर्य महिलामा 2 जना, प्रदेश निजामती यहाँ दलितमा छ 2 जना। प्रथम पत्र 2081 साल 10 महिना 5 गते बिहान 8 बजे। त्यसै गरी यहाँ द्वितीय पत्र 2081 साल 10 महिना 5 गते दिउँसो 1 बजे छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तल आयुर्वेदिक चिकित्सक स्वास्थ्य आयुर्वेद जनरल प्रदेश निजामती खुल्लामा 1 जना छ। प्रदेश निजामती खस आर्यमा माग पद संख्या जम्मा रहेको छ 1 जना। प्रथम पत्र 2081 साल 10 महिना 12 गते बिहान 8 बजे। त्यसै गरी द्वितीय पत्र 2081 साल 10 महिना 12 गते दिउँसो 1 बजे रहेको छ। त्यसै गरी यहाँ तल तपाईहरु हेर्न सक्नुहुन्छ डेन्टल सर्जन स्वास्थ्य डेन्टिस्ट जनरल डेन्टिस्ट प्रदेश निजामती खुल्ला माग पद संख्या 1 जना रहेको छ। प्रथम पत्र 2081 साल 10 महिना 16 गते बिहान 8 बजे। त्यसै गरी द्वितीय पत्र 2081 साल 10 महिना 16 गते दिउँसो 1 बजे रहेको छ। यहाँ तपाईहरु यसको जुन छ परीक्षाको किसिम हेर्न सक्नुहुन्छ। यहाँ तल दिएको छ लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता पाठ्यक्रम तोकिएको बमोजिम हुनेछ। परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश। दरखास्त दस्तुर यहाँ रहेको छ 1000, प्रत्येक थप दस्तुरको लागि यहाँ रहेको छ 400। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान यहाँ दिएको छ। तपाईहरु अनलाइन र अफलाइन दुईटैमा जुन छ बुझाउन सक्नुहुन्छ र कुनै एक जुन छ तपाईलाई विकल्प चुज गर्नुपर्ने हुन्छ। अफलाइन जानुहुन्छ भने तपाई कुनै बैंकमा जुन छ राष्ट्रिय वाणिज्य बैंकमा या जुन छ नेपाल राष्ट्र बैंक, हिमालय बैंक, जुन बैंकको छ त्यो बैंकमा गएर तिनटै मध्ये कुनै एकमा जुन छ तपाई दरखास्त बुझाउन सक्नुहुन्छ या अनलाइन गर्नुहुन्छ भने कुनै वालेटबाट गर्न सक्नुहुन्छ। यहाँ कुरा सबै यसमा लेखेको छ। दरखास्त दस्तुर बुझाउने विधि यहाँ रहेको छ। त आइडी आफ्नो लगइन गरेर गर्न सक्नुहुन्छ। दरखास्तको माध्यम यहाँ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। ppsconline.karnali.gov.np मा तपाईहरु हेर्न सक्नुहुन्छ। दरखास्तको माध्यम अपलोड गर्नुपर्ने कागजातहरू जुन छ यहाँ रहेको छ, तपाईहरु पढ्नुहोला। जेपिजीमा जुन छ फाइल जुन छ तपाईको हुनुपर्छ। यो कागजातको जुन छ फाइलहरू डकुमेन्टहरू जुन हुन्छ तपाईलाई जेपिजीमा बनाएर फाइलमा अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति रहेको छ 2081 साल 8 महिना 17 गतेसम्म र दोबर दस्तुर तिरी 2081 साल 8 महिना 24 गतेसम्म। उम्मेदवारको उमेरको हद यहाँ दिएको छ 2081 साल 8 महिना 17 सम्म 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको महिला उम्मेदवारको हकमा 40 वर्ष ननाघेको कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 को दफा 9 को उपदफा 6 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 को दफा 10 को उपदफा 7 बमोजिम उम्मेदवारको हकमा 40 वर्ष ननाघेको तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बहालवाला स्थायी कर्मचारीको हकमा उमेरको हद लागिने छैन। यहाँ सबै डिटेल जुन छ यसमा दिएको छ, तपाईहरु पढ्नुहोला उम्मेदवारको उमेरको हद। त्यसै गरी यहाँ अन्तर्वार्ता अधिकतम परिश्रम कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान सबै यसमा जुन छ लेखेको छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा बखत सूचना गरिनेछ, त्यो जुन छ यहाँ लेखेको छ अन्तर्वार्ता हुने मिति र स्थानमा। लिखित परीक्षा पछि जुन छ पछि प्रकाशन गर्नेछ। त्यसै गरी यहाँ जुन छ तलब, सेवा, शर्त र सुविधा सबै यहाँ दिएको छ। खुला तथा समावेशी समूहको लागि आवश्यक न्यूनतम योग्यता के चाहिन्छ त्यो यहाँ जुन छ तपाईहरु पढ्नुहोला। जुन पदमा एप्लाई गर्नुहुन्छ त्यसको लागि के के जुन छ तपाईलाई जुन छ कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ, के के पास गर्नुपर्ने हुन्छ, मान्यता प्राप्त सबै यसमा जुन छ लेखिएको छ, डिटेल रूपमा जुन छ दिएको छ। यो सबै चरणहरू जुन छ 5वटा छ, पढ्नुहोला तपाईहरु डिटेल रूपमा यो सबै दिएको छ। यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तल सबै डिटेल रूपमा दिएको छ, कुन नगरपालिकामा कति छ सबै सिट यो जुन छ यहाँ दिएको छ, सबै तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ रुकुम पश्चिम वा अन्तर्गत के दिएको छ, मुगु, त्यसैगरी सुर्खेत, जाजरकोट सबैको जुन छ दिएको छ। सबभन्दा बढी जुन छ 13 जना जुन छ माग पद सङ्ख्या छ। यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश वा अन्तर्गत कर्णाली प्रदेशमा सबैभन्दा बढी रहेको छ। यहाँ तपाईहरु डिटेल रूपमा हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ। यसको थप जानकारीको लागि तपाई यसको वेबसाइटमा जान सक्नुहुन्छ, ppsc.karnali.gov.np मा गई यसको सबै डिटेल्सहरू तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरु फर्म भर्दा कुनै समस्या भएमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ दिएको छ सम्पर्क नम्बर, वेबसाइट, इमेल सबै दिएको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। यो थियो कर्णाली प्रदेश आठौं तह प्रदेश र स्थानीय तहको विभिन्न पदहरूको जुन छ विज्ञापन आजको।